नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम कर्पोरेटमा। म रोहन श्रेष्ठ। प्राइम कर्पोरेटको आजको यस श्रृङ्खलामा हामी नेपालको इन्स्योरेन्स सेक्टरको विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा युनियन लाइफ इन्स्योरेन्सका सीईओ आज हामीसँग हुनुहुन्छ, मनोज कुमार लाल कर्ण आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you.
प्रसङ्गको सुरुवात, आजको यस कार्यक्रमको सुरुवात ओभरअल बीमा सेक्टरको विषयमा त कुरा गर्नु छ नै, किनभने बीमा आफैमा पनि एउटा चाहिँ ग्रोइङ बिजनेसको रूपमा देखिएको छ पछिल्लो फेजमा भनेदेखि थुप्रै इन्स्योरेन्स कम्पनीहरू खुली पनि रहेका छन्, सञ्चालन पनि भइरहेका छन्, धक्कामुक्की गरेर अगाडि बढी पनि रहेका छन्। यही मेसोमा लाइफ इन्स्योरेन्स अथवा भन्नुपर्दाखेरि युनियन लाइफ इन्स्योरेन्सको अवस्था चाहिँ कस्तो छ, के गरिरहेको छ उसले?
होइन, एकदम राम्रो छ हाम्रो युनियन लाइफको। हामी चाहिँ 2074 असोज 6 गते लाइसेन्स पाएका थियौँ।
हजुर।
अनि त्यति बेला पनि हामी बडा राम्रो एग्रेसिभली नै बिजनेस गरेका थियौँ। 86 करोड 50 लाख प्रिमियम भएको थियो 9 महिनामा। र त्यसको अर्को नेक्स्ट इयर हामीले 2 अरब 80 करोड प्रिमियम ल्यायौँ। र यसपालि पनि हामीले 6 महिनामै करिब करिब 1 अरब 64 करोड प्रिमियम ल्यायौँ। त्यसैले गर्दा अब युनियन लाइफ हेर्दाखेरि हामी बजारमा चाहिँ जुन हिसाबले जानुपर्ने हो त्यही हिसाबले गइरहेछौँ र बिजनेस पनि राम्रो छ।
अब यो युनियन लाइफ आफै पनि तपाईँले भन्यो लगभग 2 वर्षको चाहिँ टाइम फ्रेम होइन, यो केही समयकै टाइम फ्रेममा थुप्रै life insurance, non life insurance, समग्र रूपमा इन्स्योरेन्स कम्पनीहरू चाहिँ नेपालमा देखिएको छ। यद्यपि हामीले सरसर्ती हेर्ने हो भनेदेखि 6 to 8%बाट 22%को चाहिँ एउटा त्यो मार्केट क्याप्चर गर्न खोजेको धेरै पनि भएको छैन। यो कस्तो किसिमको ट्रेन्ड हो? यति धेरै इन्स्योरेन्स कम्पनीहरू रहेका छन् नेपालमा।
हो, अब तपाईँको यो के भएको छ, 74 सालमा 9वटा इन्सुरेन्स कम्पनी आयो। त्योभन्दा पहिला तपाईँको 9-10वटा थियो र फेरि पछि 75 सालमा एउटा हो, अर्थात् 20वटा लाइफ इन्सुरेन्स आइसकिएको छ। र 20वटा इन्सुरेन्स आइसकेपछि के भयो, मार्केट पनि त्यही हिसाबले आफ्नो कभर गरेको छ। विगतमै 4-5 साल जुन हिसाबले भन्नुभयो 6 to 8%, सहीमा 7% थियो, 7% थियो, तर अहिले हेर्दाखेरि लगभग 25% मार्केट भइसकिएको छ।
25% पुगिसकेको छ।
अब यो बढी इन्सुरेन्स कम्पनी खुलिसकेपछि स्वाभाविक रूपमा बढी मार्केट लिन्छ र अहिले नयाँ जुन हिसाबले नयाँ कम्पनीहरू गइराखिया छ त्यही हिसाबले पुरानो पनि गइराखिया छ। अब यो होइन नयाँ आएपछि नयाँको बिजनेस बढेको छ पुरानोको बढेको छैन, त्यो चाहिँ भन्न मिल्दैन। प्रत्येकको बिजनेस बढिरहेछ, किनकि अब नयाँ नयाँ आउने बित्तिकै पुरानोलाई च्यालेन्ज भयो, गर्नै पर्ने स्थिति हो। पहिला अलिकति जुन उहाँहरूको गर्न त उहाँहरू पनि राम्रै गरिरहनु भएको थियो, तर हल्का जुन एउटा स्पिड कम थियो त्यो चाहिँ नयाँ इन्सुरेन्स आइसकेपछि उहाँहरूको पनि स्पिड बढी भएको छ।
तर फेरि यही एग्रेसनले नि, इन्सुरेन्स कम्पनीभित्रको यो एग्रेसनले चाहिँ समग्र इन्सुरेन्स सेक्टरलाई नै कता लान्छ भनेर पनि छ कि, किनभने विगतमा यदि ब्याङ्किङ सेक्टरको कुरा गर्ने हो भनेदेखि एउटा अप्टिमम लेभलमा पुगेर डिनोमामा आउने बेला भइसकेको थियो, एउटा क्लाइमेक्समा पुगेर कस्तो किसिमले चाहिँ हाम्रो ब्याङ्किङ सेक्टर अगाडि बढ्यो भनेर पनि त्यो जगजाहेर छ। त्यसको साथसाथमा चाहिँ अब इन्सुरेन्स कम्पनी पनि यस्तो चाहिँ रिगोरस रूपमा, यस्तो एग्रेसिभ रूपमा चाहिँ आइरहेको छ। हाम्रो मार्केट त फेरि त्यही हो, नेसनल इकोनोमीले, इन्डिभिजुअल पर्चेजिङ क्यापेसिटीले त डिटर्माइन गर्छ नै भनेपछि यो कस्तो किसिमको चाहिँ एउटा माइन्डसेटबाट, कस्तो किसिमको चाहिँ नर्म्स रुल्सबाट चाहिँ यो इन्सुरेन्स सेक्टर आफै पनि गाइड भइरहेको छ भन्ने कुरा।
अब हेर्नुहोस् है, अब सबभन्दा पहिला त के छ, पुरै मार्केट खाली छ। भर्खर अब 25% जति पेनिट्रेसन भएको छ। अब यो अहिले पनि 75% खाली छ। अब यो चाहिँ के हुन्छ, मार्केट कता जाने होइन, मार्केट राम्रैसँग अगाडि बढ्ने हो, किनकि प्रत्येक व्यक्तिले बिमा गर्न सक्छ। यो पनि भन्न सक्दैन कि हाम्रो इकोनोमी अलिक कमजोर छ, विक छ, गरिबी रेखा मुनि 25% व्यक्तिहरू छन्, तिनीहरूले कसरी बिमा गर्ने, यो बिमामा यो भन्न मिल्दैन। किन मिल्दैन, यो पनि एउटा बेसिक निड्समा गइसकेको छ। अब तपाईँ हेर्नुहोस् कि जस्तो सुकै गरिब होस्, खाना त खान्छ, कपडा त लगाउँछ, सानो एउटा घर त हुन्छ, चाहे जस्तो सुकै होस्, प्रत्येकले बिमा गर्नुपर्छ र प्रत्येकले बिमा गर्न सक्छ। अब तपाईँ भन्नुहुन्छ कि कसरी प्रत्येकले बिमा गर्न सक्छ, जोसँग ह्यान्ड टु माउथको प्रब्लम छ, तर त्यो वास्तवमा प्रब्लम होइन।
एकदमै प्रब्लम छ त्यो त।
किन प्रब्लम होइन कि म प्रत्येक इन्टरभ्यूमा के भन्छु तपाईँको कि तपाईँ जोसँग एक पैसा छैन, जो धेरै गरिब छ, ऊ पनि खैनी खाइरहेछ, ऊ पनि चुरोट खाइरहेछ, ऊ पनि चिया खाइरहेछ। बाबा यही तपाईँ यो खैनी चुरोट चिया बचाइदिनु भने त तपाईँको बिमा भइहाल्छ। तपाईँ खाना फाल्नुहुन्छ, बाबा तपाईँ एक मुठी कम खाना लगाउनुहोस् न, ती एक मुठीलाई तपाईँ बिमाको हिसाबले तपाईँ एउटा बचत गरिदिनुहोस् न, तपाईँको बिमा हुन्छ। त्यसैले गर्दा अहिले मार्केट कहाँ जाने, मार्केट राम्रै एउटा डाइरेक्सनमा जान्छ, किनकि यो बेसिक निड्स हो, यो सबैले बिमा गर्नुपर्ने हुन्छ र यसमा केही फरक पर्दैन। नन लाइफमा पनि तपाईँ जानुभयो, 20वटा नन लाइफ इन्सुरेन्स कम्पनी छ, त्यहाँ पनि मार्केट छ। तपाईँ हेर्नुहोस् बजारमा, तपाईँ सोध्नुहोस् न, कसैले चाहिँ तपाईँको घरकै बिमा गरेको छैन। यदि ब्याङ्कबाट लोन लिएको छ भने उहाँहरूले बिमा गर्नुभएको छ, लिनु भएको छैन भने बिमा गर्नु भएको छैन।
गर्नुमा छैन।
जबकि बिमा त चाहिन्छ। यत्र ठुला भूकम्प आएको थियो, तपाईँको 18 अरबको क्लेम परेको थियो, 9000 मान्छे मरेको थियो विगतका दिनमा।
भूकम्पको कुरा गर्नुभयो, यस्तो केसेसमा चाहिँ फेरि बिमा कम्पनीहरूले चाहिँ के भनेर भन्छ भनेदेखि that is a natural disaster, त्यो चाहिँ नेचुरल क्यालामिटी हो, त्यसमा चाहिँ कसरी हुन्छ र म्यान मेड भए अथवा चाहिँ भइपरि आउँदाखेरि नै हो भन्ने किसिमको चाहिँ एउटा आम बुझाइ पनि रहेको छ नि।
होइन, त्यो गलत बुझाइ हो। यो त के छ तपाईँको मतलब अब जुन हिसाबले आए पनि भूकम्प आयो आयो, त्यसैले नै हामीले चाहिँ त्यत्रो रकम नन लाइफहरूले पे गरेको छ। लाइफ इन्सुरेन्समा 9-9 हजार मान्छे मर्या डेथ भएको थियो त्यति बेला। त्यति बेला पनि जो जो बिमा गर्नुभएको थियो उहाँहरूले पाउनु भएको छ। त्यसैले गर्दा बिमा त आखिर त्यसैको लागि हो नि, चाहे जसरी होस्, डेथ पो भइगयो मान्छे, यो बाढी आएर डेथ होस्, चाहे तपाईँको मतलब एउटा भूकम्प चाहिँ आएर डेथ होस्, जसरी डेथ भए पनि त्यो त रिस्क कभर हुन्छ र पाउँछ। त्यसैले गर्दा प्रत्येक मान्छेले बिमा गर्नुपर्छ। आज हेर्नुहोस्, यस्ता यस्ता पनि परिस्थिति हामीले देखेका थियौँ विगतका दिनमा, जुन 2015मै भूकम्प आएको थियो नि, अब त्यति बेला तपाईँको हेर्दाखेरि घरको मेन मान्छे चाहिँ मतलब डेथ भएछ, बच्चा र वाइफ चाहिँ केही भएको छैन। अब त्यति बेला त्यो बच्चा र वाइफको स्थिति के होला? त्यसैले गर्दा खास गरेर ब्रेड अर्नरले त बिमा गर्नै पर्छ, आफ्नो हातमा कुनै प्रकारको रिस्क लिनु हुँदैन, ताकि भोलि चाहिँ मलाई केही भयो भने मेरो बालबच्चा परिवार रोडमा नजाओस्। त्यसैले गर्दा यो एउटा पार्ट एन्ड पार्सल भइसकेको छ, इन्सुरेन्स हुनै पर्छ। यदि गरेका छैन भने उसको घर अन्ध्यारो छ र पुरै आर्थिक स्थिति उसको खराब हुन्छ, त्यो आफ्नो हातमा लिइरहेछ, त्यो चाहिँ लिनु हुँदैन।
यो विश्वासको वातावरण पनि अलिकति सृजना गर्न नसकेको पो हो कि इन्सुरेन्स कम्पनीवालाहरूले?
होइन, अब हेर्नुहोस् है, सिर्जना नभएको भए त 18 अरबमा तपाईँको प्रायः जसो इन्सुरेन्समा चाहिँ क्लेम त दिएकै छ। लाइफ इन्सुरेन्समा जतिजना डेथ भएको थियो 100%ले पाएछ। यो त विश्वासको वातावरण त हामी तपाईँ पो बनाउने हो। र लाइफ इन्सुरेन्समा खास गरेर के हुन्छ, अब यो दाबीको क्लेमको कुरा गर्दाखेरि इन्सुरेन्समा अब बिमा गर्ने बेलामा चाँडै लिन्छ, दिने बेलामा दिँदैन भनेर भन्छ।
एकदमै त्यो एस्ट्रिक लगाएर चाहिँ विभिन्न कन्डिसनहरू अप्लाई गरेर चाहिँ जुन चाहिँ पछि गएर चाहिँ च्याप्नको लागि पनि बनाइन्छ भन्ने किसिमका कुराहरू पनि सुनिन्छ नि।
तर के छ, त्यो भनाइ मात्रै हो, यो भनाइ मात्रै हो। आज तपाईँ आफै एउटा रिसर्च गर्नुहोस् त, कुन मान्छेले बिमाको पैसा पाएको छैन, कुन मान्छे डेथ भएको छ र उसको घरमा पैसा पाएको छैन, तपाईँ रिसर्च गर्नुहोस्। हो, केही एउटा डकुमेन्ट्सहरू हुन्छ, त्यो डकुमेन्ट्स पनि त्यस्तो टफ छैन। जस्तै तपाईँको नाता प्रमाणित चाहियो, कसैको डेथ भएको छ सपोज, अब नाता प्रमाणित त दिनु पर्यो नि। हुनसक्छ त्यसको पोलिसी हरायो र अरूले पोलिसी लिएर पैसा पनि त माग्न आउँछ नि। त्यसैले गर्दा नाता प्रमाणित हुनु पर्यो। उही नोमिनीमा भएको वास्तवमा उहाँकै श्रीमती हो वा लेडिजको बिमा छ भने उहाँकै हस्बेन्ड हो भनेर केही न केही त डकुमेन्ट चाहियो नि, वा उहाँले जुन बिमाको पोलिसी लग्नु भएको छ त्यो पोलिसी ल्याउनु पर्यो। त यी कुराहरू कुनै खास टफ कुराहरू छैनन्। र जुन चाहिँ
यो कुराहरू चाहिँ कस्तो हो, हाम्रो जस्तो चाहिँ सोसाइटीमा जहाँ चाहिँ अब साक्षरताको रेट कम छ होइन, लिटरेसी रेट कम छ, उनीहरूलाई चाहिँ यी कुराहरू चाहिँ पहिला बुझाइन्न, अनि त्यसपछि आम सर्वसाधारण न हुन्, बिहानदेखि बेलुकासम्म काम गर्छन्, त्यसपछि गएर अलिकति आफूसँग बचाएको पैसाले चाहिँ इन्स्योर गरेको हुन्छ, पछि गएर चाहिँ त्यो क्लेम गर्न जाँदाखेरि चाहिँ विभिन्न किसिमका चाहिँ टर्म्स एन्ड कन्डिसनहरू अगाडि राखिदिने, फालिदिने, अनि त्यसपछि चाहिँ त्यो घुमाएको घुमाइ गर्ने, यस्ता किसिमका प्रवृत्ति चाहिँ देखियो भनेर पनि भनिन्छ नि।
होइन, छैन छैन
त्यसमा बुझाउनु पर्ने जिम्मा त फेरि इन्स्योरेन्स कम्पनीको पनि होला।
इन्सुरेन्सको। तर म यसमा भन्छु, एकदम बिमा गर्दाखेरि जुन बिमा लेख हुन्छ नि, त्यो बिमितले पाउने, त्यसमा प्रष्ट सबै कुरा लेख्या हुन्छ, A to Z लेख्या हुन्छ, पहिलो कुरा। अर्को कुरा तपाईँको अहिले त प्रायः जसो बिमा कम्पनीहरूले के गरिदिया छ तपाईँको कि डेथ होस् वा क्लेम गर्दाखेरि मेच्योरिटी क्लेम होस्, यो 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 पेपर ल्याउनु पर्छ भनेर लेख्या हुन्छ, बुझ्नुभयो? र प्रष्ट रूपमा लेख्या हुन्छ र घुमाउँदैन। लाइफ इन्सुरेन्सले घुमायो भन्ने म त के भन्छु तपाईँको, हेर्नुहोस् है, म त यतिसम्म भन्थेँ मान्छेलाई कि दुनियाँमा कुनै ठाउँमा लाइफ इन्सुरेन्स गर्नुभएको छ भने, बिमा गर्नुभएको छ भने क्लेम दिएन भने मलाई भन्नुहोस्, अर्थात् हरेकले क्लेम दिन्छ।
लाइफ इन्सुरेन्समा त्यस्ता कुराहरू छैनन् र तपाईँ मेरो विचारमा सुन्नु भएको पनि नहुन सक्छ।
नन लाइफ इन्सुरेन्सहरूमा पनि यस्ता किसिमका चाहिँ कुराहरू आइरहेका हुन्छन् होइन।
र म भन्छु नन लाइफकै कुरा गर्छु त्यस
अब लाइफ इन्सुरेन्सकै कुरा गर्ने हो भने पनि अल्टिमेटली पछाडि लिन जाँदाखेरि चाहिँ विभिन्न किसिमका चाहिँ बखेडाहरू आउँछ भनेर न्युजहरूमा पनि आइरहेका हुन्छन् यस्ता कुराहरू।
म दुईटैमा आउँछु।
अनि यसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि अल्टिमेटली विश्वासको वातावरणमा त एउटा ग्यापिङ त ल्याइदिन्छ,
म यसमा एकदम बडा राम्रो क्वेसन उठाउनु भएको छ र सबैले जान्नुपर्ने क्वेसनहरू छन्, यसका जवाबहरू जान्नुपर्ने हुन्छन्। हेर्नुहोस् है, सबभन्दा पहिला त के छ, लाइफ इन्सुरेन्समा यस्ता घटना दुर्घटना हुँदैन पहिलो। र कथम कदाचित यस्ता घटना दुर्घटना हुन्छ भन्ने कस्तो केसमा हुन्छ म तपाईँलाई बताउँछु कि कसैले बिमा गरेका छ तर विगतका दिनमा ऊ एकदम क्यान्सरबाट पीडित छन्, अभिकर्तालाई के भन्छ र मेरो बिमा गरिदेऊ, अभिकर्तालाई पनि थाहा छैन ऊ क्यान्सरबाट पीडित छ, अब ऊ मर्छ उसलाई थाहा छ, अब मरिसकेपछि ऊ क्लेम गर्न आउँछ, त्यस्तो कन्डिसनमा दिँदैन।
भइहाल्यो भने
किन दिँदैन? त्यहाँ प्रपोजल फर्ममा लेखेको छ तपाईँ स्वस्थ हुनुहुन्छ, हो स्वस्थ छु, तपाईँ बिरामी पर्नु भएको छ, छ भन्ने लेख्नु पर्यो, छैन भने छैन। कुनै क्रिटिकल इलनेस तपाईँको भएको छ, तपाईँ लेख्नुहुन्छ छैन। जब कि एउटा अटमोस्ट गुड फेथको आधारमा बिमा चल्ने हो, परमसत विश्वासको आधारमा चल्ने हो, तपाईँ चाहिँ झुटो बोलेर त बिमा गर्न मिल्दैन नि, मिल्दैन नि। तर म एउटा जस्ट यसमा भन्छु, त यस्तो केस एकदम एक्सेप्सनल केसहरू हुन्।
एकदमै त्यो भनेको त पछिल्लो आउने कुरा हो नि त होइन।
हो
मान्छेलाई पहिला नै त थाहा हुँदैन नि मलाई यस्तो किसिमको चाहिँ बिमारी लाग्दैछ, यस्तो हुँदैछ भन्ने कुराहरू।
होइन, पछिल्लो थाहा हुने म फेरि भन्छु, पछिल्लो थाहा भयो भने आज कसैले बिमा गरेका छ र त्यसपछि यस्ता घटना दुर्घटना घटेका छ भन्ने 100% पाउँछ। तर जानी जानी लुकाएर कसैले बिमा गर्नुभन्दा पहिला एकदम क्रोनिक डिजिजबाट सफर गरिरहेछ, बिमा गर्दाखेरि म त एकदम स्वस्थ छु भन्छ, त्यस्तो कन्डिसनमा मात्रै हो पहिलो कुरा। अर्को कुरा के छ कि तपाईँको जस्तै बिमा गर्दाखेरि दुर्घटना बिमा लिएको हुन्छ र कोही कोही मान्छे चलाक मान्छेलाई थाहा भएको हुन्छ यो दुर्घटना बिमा बापत पनि पैसा पाइन्छ, डेथ नर्मल भएको हुन्छ र उसले क्लेम गर्छ दुर्घटनाको डबल पाउला भनेर, बुझ्नु भएन? त्यस्तो कन्डिसनमा के हुन्छ मात्रै उसले हेर्छ होइन तपाईँ त डेथ भएको छ यो बिरामीको कारणले गर्दा, तपाईँ कहाँ एक्सिडेन्ट भएको छ, बुझ्नु भएन? यस्ता यस्ता। तर यो एक्सेप्सनल केसहरू छन्, यस्ता कुराहरू पनि कमै आउँछन्। र लाइफ इन्सुरेन्समा तपाईँ एउटा के बुझ्नुपर्छ कि हरेक कम्पनीले तपाईँको क्लेम दिन्छ। र लाइफ इन्सुरेन्समा के हुन्छ, मान्छे डेथ भयो भने डेथ भइगयो, यसमा त यो छैन नि कि आधी डेथ भयो पैसा काटेर दिने वा 25% डेथ भएको छ 25% दिने। यहाँ त डेथ भइसकेपछि भइगयो, तपाईँ चाहिँ के गर्नुपर्छ, जो चाहिँ बिमित छन् डेथ भइगयो उहाँको नोमिनीले के गर्नुपर्छ, आफ्नो पोलिसी लिएर आउनुपर्छ उहाँको, र त्यसपछि के गर्नुपर्छ, म चाहिँ फलानु रिलेसनमा हो, मेरो नोमिनी मै थिएँ, लिएर आउँदाखेरि के हुन्छ उहाँहरूलाई then and there पैसा दिन्छ र प्रत्येक लाइफ इन्सुरेन्सले दिन्छ। अब बाँकी नन लाइफतिर भयो, नन लाइफमा यस्ता यस्ता घटना दुर्घटना हुन्छन् र नन लाइफको कारणले गर्दा लाइफमा पनि यस्तो होला कि मान्छेको बुझाइ छ। लाइफमा मैले अघि नै भनिसकेँ, डेथ भयो भने भइगयो, भएन भने भएन हो।
भन्नाले यो चाहिँ अलिकति नन लाइफ इन्सुरेन्सको प्रब्लम, नन लाइफ इन्सुरेन्सहरू भित्रको प्रब्लमको कारणले गर्दाखेरि पनि समग्र इन्सुरेन्स सेक्टरलाई चाहिँ प्रब्लम क्रिएट भइरहेको छ।
अब समग्रमा प्रभावित पारेको छ। तर त्यो नन लाइफमा पनि म भन्छु, किनकि म नन लाइफमा पनि काम गरेको छु 11 वर्ष, त्यसैले नन लाइफ पनि मलाई थाहा छ।
त्यसरी चाहिँ बुझौँ
लाइफ इन्सुरेन्समा कुनै प्रब्लम छैन। अब के भइगयो नन लाइफमा, नन लाइफमा के हुन्छ तपाईँको, जस्तै तपाईँ कसैले गाडीको बिमा गरेको छ, अब बिमा गर्दाखेरि तपाईँको अब 10 साल पुरानो गाडी छ, त्यहाँ चाहिँ के हुन्छ डेप्रिसिएसनका कुराहरू हुन्छ। अब क्लेम पर्यो भन्ने अब कति दिन यहाँ त डेप्रिसिएसन आउँछ नि, यति पर्सेन्ट काटेर नदिने हो, जुन रुल हो, रुल हो।
कतिको दिने त भन्ने कुरा।
अब लिने मान्छेले के भन्छ कि होइन मेरो त 1 लाख खर्च भएछ, मैले 1 लाख पाउनु पर्यो। दिने मान्छेले के भन्छ होइन 1 लाखमा त तपाईँको 50% काटिन्छ, 50% मात्रै दिन्छ।
यस्ता कुराहरू चाहिँ किन बुझाइन्नन् भन्ने कुराहरू पनि हो नि त।
होइन, बुझाउनु त बुझाइन्छ, प्रश्न हुन्छ, नन लाइफमा पनि पोलिसीहरूमा प्रश्न हुन्छ। र यही कुराहरू हामी चाहिँ बिमितहरूले बुझ्नुपर्छ। र यसमा अलिकति तपाईँले भनेअनुसार ठिकै हो कि दुवै पक्षबाट बुझ्ने र बुझाउने कुराहरू पर्छ। बिमितले पनि बुझेको छैन भने बिमाको काम हो, अभिकर्ताको काम वा कर्मचारीको काम हो, त्यो व्यक्तिलाई चाहिँ बुझाइदिने। र
यसैले चाहिँ एक किसिमको चाहिँ एउटा किसिमको ग्यापिङ, एउटा किसिमको चाहिँ खाल्डो त निर्माण गरेको छ।
ग्यापिङ
जबकि सरकारको पोलिसी पनि 100% बिमामा चाहिँ जानुपर्छ है, लाइफ इन्स्योर गराउनुपर्छ है भन्ने किसिमको चाहिँ पोलिसीहरू गभर्मेन्टले अडप्ट गरेको छ।
तर अहिले क्लेमको मामलामा मैले हेर्दाखेरि क्लेममा अब दाबी भुक्तानीमा लाइफ होस् चाहे नन लाइफ होस् त्यो दिन चाहेकै हुन्छ। एक त 20-20 वटा नन लाइफ भइगयो, दिएन भने अर्को साल त उसले बिमा पाउँदैन, वा बजारमा चाहिँ न्युजमा आउला, त्यसका प्रतिक्रियाहरू आउला, उसको मार्केट खराब होला। त्यसैले गर्दा अहिले सबै लाइफ होस् या नन लाइफ होस् सबै सजग छन् र सबैले चाहिँ के हुन्छ, दायी भुक्तानी दिन खोजेको हुन्छ। तर अलिकति प्रब्लम के भयो कि बिमा गर्दाखेरि हामीले सबै कुरो भनिदिनुपर्छ, किनकि बिमितलाई सबै कुरो थाहा हुँदैन। बिमित चाहिँ तपाईँको बिमा गर्ने बित्तिकै ऊ आफ्नो ब्यागमा चाहिँ पोलिसी राखिसकेका हुन्छ, उसले पढेको हुँदैन। यी कुरा चाहिँ हामीले भन्नुपर्छ, अभिकर्ता होस् चाहे कर्मचारी होस्, यी कुराहरू चाहिँ मतलब बिमितलाई भन्नुपर्छ, अवेर गराउनुपर्छ ताकि भोलिको दिनमा प्रब्लम नहोस्।
एकदमै। त्यसको लागि चाहिँ के कस्तो अप्रोचहरू गरिएको छ? किनभनेदेखि मेन प्रब्लमै अभिकर्ताहरूको कारणले गर्दाखेरि चाहिँ प्रब्लम भइरहेको छ भन्ने किसिमका कुराहरू पनि बिमा कम्पनीको पनि त्यही कुरा छ र त्यस्तै गरेर चाहिँ बिमित हुनेहरूको पनि त्यही कुरा छ। किनभने क्लियर कुराहरू केही पनि नगरिदिने अनि त्यसपछि चाहिँ मानिस बिमा गर्छन्, पछि गएर चाहिँ प्रब्लम क्रिएट गर्छन्।
हेर्नुहोस् है,
त्यो प्रब्लम क्रिएट भइरहेको कारणले गर्दाखेरि अहिले आएर त बिमा कम्पनीका सिइओहरूले पनि प्रश्न उठाउन थालिसकेका छन्, नयाँ आउने सिइओहरूलाई चाहिँ गाह्रो हुँदैछ है, विभिन्न किसिमको चाहिँ एग्रेसिभ कुराहरू गरिदिएको कारणले गर्दाखेरि भन्ने कुराहरू पनि छ। यो कतिसम्मको सही हो?
होइन, सबभन्दा पहिला त के छ, अभिकर्ताको गल्ती छैन।
के भएको चाहिँ के हो खासमा?
नन लाइफमा निर्जीवन बिमामा जानुभयो भने त्यहाँ अभिकर्ता ओरिएन्टेड बिजनेस छैन।
होइन,
त्यहाँ के हुन्छ, तपाईँको आफै डेभलपमेन्ट अफिसरहरू, कर्मचारीहरू, म्यानेजरहरू उहाँहरू आफै जाने र बिमा गर्ने।
हुन्छन् त्यहाँ।
लाइफ इन्सुरेन्स के छ, एजेन्ट ओरिएन्टेड बिजनेस हो। एजेन्ट भएन भने लाइफ इन्सुरेन्स कम्पनी चल्दैन। र लाइफ इन्सुरेन्समा के हुन्छ कि बिमा गर्ने बेलामा प्रोडक्टको बारेमा 100% बताइन्छ कि तपाईँले यसरी तिर्नुपर्छ, यसरी तिर्नुपर्छ, यसरी तिर्नुपर्छ, तपाईँको चाहिँ मेच्युरिटी यो टाइममा हुन्छ, मेच्युरिटीमा यसरी पाउनुहुन्छ, यो सबै कुरा तपाईँको अभिकर्ताले बताएको हुन्छ र बताउनै पर्छ। किनकि हामी वा सबै कम्पनीले के गरेको हुन्छ, आफ्नो अभिकर्तालाई तालिम दिएको हुन्छ। तालिम दिइसकेपछि कुन प्रोडक्ट बेच्ने, कसरी बेच्ने, किन बेच्ने, कसलाई बेच्ने, यी सब कुराको तालिम हुन्छ र उहाँहरू गएर बेच्ने हो। र त्यसपछि के हुन्छ, हुन सक्छ अब हेर्नुहोस् है, यो 5 लाख अभिकर्ता भइसकेको छ, त्यसमा त विभिन्न प्रकारका अभिकर्ता हुन्छ जसलाई चाहिँ इन्सुरेन्स कम थाहा हुन्छ, म्यानिपुलेट गरेर गर्न पनि सक्छ। तर प्रायः जसो के हुन्छ, लाइफ इन्सुरेन्समा यसरी म्यानिपुलेट गरेर कुनै कम्पनीले गरेको हुँदैन, हरेक कुरो बुझाएको हुन्छ। र अहिले चाहिँ पोलिसी होल्डर पनि सजग भइसकेका छ, कुन प्रोडक्ट लिने उनीहरूले पनि बुझ्छ र जबसम्म बुझ्दैन बिमा गर्दैन। लाइफ इन्सुरेन्समा अहिले जे होस्, अहिले हेर्नुहोस् न, अब 25% मान्छे बिमा भइसकेको छ, 3 करोड जनसङ्ख्यामा 25% भइसकेको छ, यानि बाँकी 75% भइसकेको छैन। यो 25%ले अर्को तपाईँको बाँकी जुन तपाईँको 75% छ तिनीहरूको सम्पर्कमा आएर उनीहरू पनि बुझ्न थालेको छ। अहिले त गाउँ गाउँमा अभिकर्ताहरू प्रोडक्सन भइसकेको छ, सहरमुखी मात्रै छैन, गाउँ गाउँमा गएर
यो त यो 25% भन्ने चाहिँ फेरि अलिकति हुने खाने वर्गहरू मात्रै न क्याप्चर भएको छ, त्यो अन्तर्गत चाहिँ आएको छ। बाँकीको 75% त अभियसली बिहान बेलुकाको गर्जो टार्न, छाक टार्न गाह्रो हुनेहरूलाई त त्यो पोसिबल पनि त हुँदैन भित्र आएर चाहिँ लाइफ इन्स्योर गराउने, आफ्नो इन्सुरेन्स गराउने।
म्याक्सिमम। अब यसमा हामीले के बुझ्नुपर्छ, तपाईँ जुन भन्नुभयो कि हुने खानेले बिमा गरेको छ, यसमा कुनै दुई मत छैन, पर्सेन्टेज बिमा चाहिँ हुने खानेकै हो। र अहिले चाहिँ गाउँ गाउँमा गएर पनि अभिकर्ताहरूले बिमा गरिरहनु भएको छ,
खास इन्सुरेन्स चाहिँ कसको लागि हो? हुने खाने वर्ग अथवा नहुने वर्गको लागि?
हरेकको लागि हो। सबभन्दा पहिला त म यो
या कतिसम्म पनि भनिन्छ भनेदेखि यो चाहिँ खालि के भने ब्ल्याक मनीलाई व्हाइट बनाउने एउटा मेकानिजम मात्रै भएको छ है इन्सुरेन्स कम्पनीहरू पनि भनेर पनि भनिन्छ।
होइन, म यसमा पहिलो कुरा पहिला सिधाइदिउँ, अभिकर्ताहरू हरेक गाउँ गाउँमा गएर अब बिमा गर्न थालेका छ, त्यसैको कारणले गर्दा 25% भएको। तर जुन हिसाबले गाउँमा गर्नुपर्ने त्यो अहिले भएको छैन र उहाँहरू पनि बिमा गर्न सक्नुहुन्छ। म त अहिले आफ्नो गाउँतिर जाँदाखेरि तपाईँको एकजना म पाउँदैन जोसँग पैसा छैन, जसले बिमा गर्न सक्दैन। 40,000 50,000 गल्फ कन्ट्रीबाट आएको हुन्छ, तिनीहरूले अब यो त कहिलेसम्म गल्फ कन्ट्रीमा काम गर्ने, अहिले उनीहरूले बिमा गरिदियो भने कम्तीमा त्यहाँबाट रिटायर भएर आउँदाखेरि यहाँ चाहिँ बिजनेस व्यापार गर्न सक्छ, त्यो पैसाबाट तपाईँको आफ्नो बुढेसकाल चल्छ, घर परिवार चलाउन सक्छ। यो कुरा चाहिँ अभिकर्ताहरूले बुझाउनु पर्छ पहिलो। अब यस्ता कुराहरू बजारमा सुनिन्छ पनि, तर कुनै इन्सुरेन्स कम्पनीमा यस्ता तपाईँको मतलब व्हाइट ब्ल्याकलाई व्हाइट बनाउने छैन। किन? इन्सुरेन्सको के छ अवधारणा कि तपाईँ चाहिँ बिमा गर्दाखेरि तपाईँको इन्कम प्रुफ, तपाईँको चाहिँ कहाँ काम गर्नुहुन्छ, त्यो सारा डिटेल्स दिनुपर्छ। त्यसपछि अन्डरराइटिङ हुन्छ। अन्डरराइटिङ गर्ने बेलामा जब तपाईँ प्रपोजल भरिन्छ त्यति बेला तपाईँको पोलिसी बन्नुभन्दा पहिला प्रपोजल र पोलिसीको बिचमा जुन प्रक्रिया हुन्छ त्यो अन्डरराइटिङ हो। अब त्यो अन्डरराइटिङमा के हुन्छ तपाईँको यो बिमा गर्ने कि नगर्ने, इन्कम प्रुफ छ कि छैन, यी सारा कुरा हेरिसकेपछि बिमा हुन्छ। त त्यसैले गर्दा त्यसमा के हुन्छ तपाईँको यस्ता यस्ता कुराहरू चान्सेसै छैन बिमामा कि मतलब तपाईँको मतलब ब्ल्याकलाई व्हाइट बनाउने, व्हाइटलाई ब्ल्याक बनाउने त्यो छँदै छैन। किन यहाँ त प्रष्ट हुन्छ। तपाईँ बिमा गर्नुभयो, अब तपाईँ 1 करोडको बिमा गर्दाखेरि तपाईँ त इन्कम प्रुफ नदिएसम्म तपाईँको बिमै हुँदैन, हुँदै हुँदैन। तपाईँले त सारा इन्कम प्रुफहरू आदि इत्यादि दिनु पर्यो। तपाईँ चाहिँ मतलब फर्म भर्नुपर्छ मोरल हजार्डको, तपाईँ चाहिँ कति कति तपाईँमा रिस्क छ छैन तपाईँ आफै सेल्फ डिक्लेरेसन गर्नुपर्छ, तपाईँ प्रपोजल फर्म भर्नुपर्छ। यी सब प्रक्रियाहरू छन् जसमा चाहिँ कसैले ब्ल्याकलाई व्हाइट बनाउने एउटा अलिकति पनि चान्सेस हुँदैन,
भन्नाले त्यो चाहिँ निष्पक्ष हुन्छ, एकदम।
निष्पक्ष हुन्छ लाइफ इन्सुरेन्समा।
एउटा कुरा नि, यो इन्सुरेन्स कम्पनीहरूले लगानी चाहिँ कहाँ कहाँ गरिरहेको हुन्छ?
अब हेर्नुहोस् है, यसले खास गरेर हामी अब लगानी गर्ने क्षेत्र अब जति हुनुपर्ने त्यो अहिले छैन र हामीलाई पनि रिस्क छ, जथाभावी लगानी पनि गर्न सक्दैन। अहिले खास गरेर के छ पर्सेन्टेज चाहिँ अहिले हामीले एफडीमा हाल्ने र त्यसपछि त्यो बन्डहरू अहिले आइरहेछ नि 10%, 10.25, 10.5 यिनीहरूमा हामीले लगानी गरेका छौँ। अनि अहिले त यिल्ड रेट त 10% छ, 10% यिल्ड रेट त धेरै राम्रो हो। कुनै ठाउँमा यसरी चाहिँ अरू अरू कन्ट्रीमा जाँदाखेरि 10% कहाँ यिल्ड रेट हुन्छ त्यो, र सेफ पनि हो। हल्का फुल्का चाहिँ तपाईँको सेयरमा लगानी गर्न सकिन्छ। अब सेयरमा लगानी गर्दाखेरि त्यो पनि हामीले पनि लगानी गरेका छ, अरूले पनि गरेका छ, तर त्यसमा चाहिँ अलि अलर्ट हुनुपर्छ, किनकि त्यो यति भोलाटाइल छ कि के हुने हो नहुने हो।
एकदमै।
अब हामी 10%, 9.5% ब्याङ्कबाट पाइरहेको छौँ भने किन अरू ठाउँमा हामीले रिस्क लिने? तर अहिले यिल्ड रेट चाहिँ हाम्रै 10% छ, त्यसैले गर्दा अहिले हामी एकदम सेफ जोनमा छौँ र बिमितहरूको लागि पनि धेरै राम्रो छ।
हाम्रो मुलुकले जस्तो किसिमको चाहिँ पोलिसीहरू अडप्ट गरेको छ नि इन्सुरेन्सलाई अझै ग्रास रुटसम्म पुर्याउनको लागि, त्यो एडुकेट छ, त्यो पुगेको छ?
त्यस्ता त्यस्ता
रेफरेन्स अलिकति इन्टरनेसनल लेभलबाट पनि ल्याउन, अझ इन्टरनेसनल भन्दा हामीले छुने भनेको भारतै हो होइन, कस्तो किसिमको चाहिँ एउटा
त्यस्ता होइन, त्यस्तै प्रायः जसो हाम्रो लगभग लगभग प्रोडक्टहरू त्यो इम्पोर्ट त्यहीँबाट हुन्छ, भारतबाटै हुन्छ। भारतमा कुन कुन प्रोडक्ट चलेको छ त्यो प्रोडक्ट यहाँ आएको छ नेपालमा, र हामीले जति प्रोडक्ट ल्याएका छौँ वा कुनै अन्य कम्पनीले ल्याएको छ सबै ती वर्गलाई पनि टच गर्ने खालका पोलिसी छन्। हेर्नुहोस्, यसमा के हुन्छ तपाईँको कि तपाईँ यो त प्रिमियममा नै डिपेन्ड गर्छ। तपाईँको क्यापासिटी यदि 50,000 सम एस्योर्डको बिमा गर्ने हो भने 50,000को हिसाबले तिर्ने, 1 करोडको क्यापासिटी छ भने 1 करोडको गर्ने, 10 करोडको क्यापासिटी छ भने 10 करोडको गर्ने, सेम प्रोडक्ट। प्रिमियम के हुन्छ तपाईँको कम बढी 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 त्यसरी हुन्छ, बुझ्नुभयो? र यो तपाईँले जुन भन्नुभयो नि बिमा सबैले गर्नुपर्छ कि खाने मुख हुनेले मात्रै गर्ने वा चाहिँ करोडपतिले मात्रै गर्ने, त्यो होइन। यो बिमा के छ हरेकले गर्नुपर्छ। बिमा किन गर्नुपर्छ? आफ्नो इन्कमको प्रोटेक्सन गर्नुपर्छ, ताकि भोलिको दिनमा तपाईँ चाहिँ आफ्नो इन्कमको प्रोटेक्सन गर्नु भएको छैन भने भोलि तपाईँलाई केही भयो भने तपाईँ घर परिवारलाई के होला? र इन्कम त हरेकको छ, रिक्सा चलाउनेको पनि इन्कम छ, मेरो पनि इन्कम छ, तपाईँको पनि इन्कम छ, एउटा चाहिँ अरबपतिको इन्कम छ, खरबपतिको इन्कम छ, सबैको इन्कम छ, र त्यो इन्कमको चाहिँ प्रोटेक्सन नै बिमा हो। र यो लेबरले पनि के गर्नुपर्छ, आफ्नो जुन 500-1000 रुपियाँ डेली पाइन्छ त्यसको प्रोटेक्सन गर्नु पर्यो।
लगभग हामी समयको अन्त्यतिर छौँ। अब जाँदा जाँदै कस्ता कस्ता किसिमका चाहिँ प्रावधानहरू राखियो भने, कस्ता कस्ता किसिमले कुन कुन क्षेत्रबाट कसले कसले के के गर्यो भनेदेखि चाहिँ साँच्चै नै हामीले एउटा चाहिँ गभर्मेन्टले बनाएको पोलिसी छ नि इन्सुरेन्स इन्स्योर्डको चाहिँ, त्यसमा चाहिँ हामी अटाउन सक्छौँ।
हेर्नुहोस् है, सबभन्दा पहिला त के हुन्छ, हामी सबैले लाग्नुपर्छ इन्सुरेन्समा। अहिले त मिडियाहरू पनि एग्रेसिभली लाग्नु भएको छ। डेली चाहिँ म हेर्छु इन्सुरेन्सको बारेमा केही न केही कुनै न कुनै मिडियाबाट आएको हुन्छ। र अहिले जुन 4 लाख 5 लाख अभिकर्ताहरू भइसकेका छ, उहाँहरू पनि तपाईँको बडा मजाले लाग्नु भएको छ। र म के भन्छु, यो प्राइमेरी किताब एजुकेसनहरू जुन हुन्छ नि, प्राइमेरी लेभलदेखि बिमाको कुराहरू राख्नुपर्छ, ताकि एउटा 2 क्लास 3 क्लासमा पढ्ने बच्चाले बिमाको बारेमा बुझ्यो भने घरमा गएर भन्छ आफ्नो ड्याडीलाई र आमालाई कि बिमा मेरो भएको छैन ड्याडी, मेरो बिमा गरिदिनुहोस्। र नभए पनि उसले बिमा बुझेको हुन्छ, ग्रास रुटबाट जानुपर्छ, त्यो बच्चालाई बिमाको बारेमा पढाउनुपर्छ। त्यो भनेको प्राइमेरी स्कुल हो। त्यहाँबाट गरिदियो भने मेरो विचारमा के हुन्छ, चाँडै बिमाको चाहिँ प्रगति हुन्छ।
त्यो हाउस होल्डले प्रिमियर भर्न सकोस् कि नसकोस् यद्यपि होइन,
अब त्यो हाउस होल्डले पनि सबैले प्रिमियम त म के भन्छु तपाईँको, हेर्नुहोस् है, सबैले प्रिमियम भर्न सक्छ, दिन सक्छ। एउटा राउट म प्रिमियम मात्रै फरक हो, कम र बढी।
रेन्ज मात्रै फरक भयो।
रिस्क मात्रै फरक हो कि कसैले 1 करोडको रिस्क कभर गराउला, कसैले चाहिँ 50,000को गराउला, कसैले 25,000को रिस्क कभर गराउला।
कसैले 50,000को गराउला।
बाबा प्रत्येकले 1 लाखको बिमा गर्न सक्छ। तपाईँ एउटा कुरा म के भन्छु कि एक कप चिया मात्रै, म पटक पटक यो कुरा फेरि भनेको छु, एक कप मात्रै चिया एउटा व्यक्तिले बचाइदियो भने त्यसको चाहिँ ठुलो रकमको बिमा हुन्छ, डेली बचाइदियो भने। अब कसरी हामी मान्न सक्छौँ कि बिमा गर्नै सक्दैन? ह्यान्ड टु माउथको प्रब्लम छ। बाबा ह्यान्ड टु माउथको प्रब्लम छ भने खैनी किन खान्छ? खैनीको पैसा त बचाउनु पर्यो। त्यसैबाट तपाईँको बिमा हुन्छ र बिमाबाट म भन्छु 15 वर्षमा देशबाट गरिबी निर्मूल हुन्छ। प्रत्येकसँग 2 लाख, 1.5 लाख, 3 लाख, 4 लाख, 5 लाख हुन्छ। त्यसपछि कसैले बाख्रा पालन, कसैले कुखुरा पालन, कसैले हाँस पालन, कसैले तरकारी खेती दुनियाँ गर्न सक्छ र गरिबी नै खतम हुन्छ यो देशबाट।
आशा गरौँ हजुरले एकदमै ठुलो सपना देखाइदिनु भयो होइन, गरिबी नै खतम हुन्छ यो देशबाट केही वर्षको अन्तरालमा।
सही सही कुरा।
नेपाल पनि चाहन्छ त्यो गरिबी खतम होस् नेपालबाट, नेपालबाट गरिबी भन्ने कुरा हटोस्।
यदि सबैले यदि हो यो चाहिँ सबैले बिमा गरिदियो भने र तर यो हाम्रो चाहिँ काँधमा छ, हामीले यस्ता कुराहरू गर्नुपर्छ, प्रत्येक अभिकर्ताले गर्नुपर्छ, प्रत्येक गाविसका चाहिँ एउटा चाहिँ मूल नारा लगाइदिनुपर्छ।
के छ स्वमूल्याङ्कन गर्दा फेरि गर्न सकिएको अवस्था छ?
अब हेर्नुहोस् है, सो मूल्याङ्कन गर्दा अब यो त के हुन्छ, यो जबसम्म प्रेसर दिँदैन तबसम्म बिमै गर्दैन एउटा अभिकर्ता। अब म कहाँ बिमा गर्नलाई म कहाँ 10 चोटि नआए म बिमै गर्दैन, अहिलेसम्म त्यति जनचेतना भएको छैन। म त्यसैले भन्छु कि यो प्राइमरी स्कुलमा हालिदिनुपर्छ कि बिमा के हो। वाडा अध्यक्षहरूलाई भन्नुपर्छ कि आउँदाखेरि तपाईँ चाहिँ एउटा बिमाको पम्पलेट बाँड्नुहोस्, कम्पनीको नाम नलिनुहोस्, तर बिमा के हो भनेर तपाईँ बिमा गर्नुभएको छ कि छैन बिमा गर्नुहोस्, किनकि एउटा धर्मको काम पनि हो।
हजुर
भोलि कुनै कारणवश त्यो ब्रेड अर्नरलाई केही भइदियो भने त्यो घर परिवार बर्बाद हुँदैन।
हुन्छ मनोज सर, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। यो बिमा सम्बन्धी आफ्ना जानकारीहरू, त्यस्तै गरी चाहिँ बुझ्नुपर्ने कुराहरू, बुझाउनु पर्ने कुराहरूको विषयमा यहाँले केही कुराहरू बुझाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि, तपाईँको त्यो प्राइम कर्पोरेटलाई पनि धन्यवाद, जुन हिसाबले मलाई मौका दिनुभयो, समस्त तपाईँको टिमलाई धन्यवाद। Thank you, thank you.
हजुर हस्, धेरै धेरै धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।